पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले जेएनजी आन्दोलनको जाँचबुझ आयोग समक्ष आफ्नो भनाइ राखेका छन्। जाँचबुझ आयोग सम्बद्ध स्रोतले ओलीले आयोगमा आफ्नो लिखित जवाफ दिएको पुष्टि गरेको छ। आयोगको टोलीले उहाँलाई पत्र काटेको थियो। पत्र बुझ्नासाथ उहाँ आफ्नो भनाइ राख्न तयार हुनुभयो, आयोग सम्बद्ध स्रोतले भन्यो। त्यसपछि आयोगको टोली उहाँको स्टेटमेन्ट लिएर फर्किएको हो। आयोग सम्बद्ध स्रोतका अनुसार ओली निकटका व्यक्तिहरूको संकेत अनुसार नै आयोगको टोली पत्र लिएर ओलीलाई भेट्न गएको थियो। त्यहाँ ओलीले मौखिक रूपमा नभई लिखित रूपमा नै आफ्नो दृष्टिकोण र जवाफ पेश गरेका थिए। आफ्नो जवाफमा ओलीले जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीको निष्पक्षतामा प्रश्न उठाएका छन्। कार्कीले घटनाबारे आफ्नो फैसला पहिल्यै सुनाइसकेकाले छानबिनको औचित्य नै नरहेको उनको भनाइ छ। जेएनजी आन्दोलन जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली सहित 3 पूर्व प्रधानमन्त्रीलाई प्रश्नसहितको पत्र पठाएको थियो। आयोग प्रवक्ता विज्ञानराज शर्माका अनुसार ओली सहित कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पनि विभिन्न प्रश्न सोधेर पत्र पठाइएको हो। ओलीले प्रश्नका आधारमा उत्तरहरू आयोगलाई पठाइसकेको शर्माले पनि पुष्टि गरे। देउवा र प्रचण्डको जवाफ आउन बाँकी रहेको उनले बताए। जाँचबुझ आयोगमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री ओली सिंहदरबारमा पुगेर बयान दिन अस्वीकार गरेका थिए। तर पछिल्लो समय आफ्नो भनाई फेर्दै ओलीले गुन्डुमा आए आयोगको टोलीलाई चिया खुवाएर पठाउने धारणा राखेका थिए। आयोगका पदाधिकारीहरू बयानमा गएका व्यक्ति त्यसक्रममा सोधिएको प्रश्न र जवाफबारे विस्तृत रूपमा बताएका छैनन्। निकै गोप्य रूपमा पत्र तयार गर्नुका साथै आयोगको टोली ओलीसँग भेट्न गएको थियो। जाँचबुझ आयोगको टोली पत्रसहित ओली निवासमा पुग्ने र ओलीले त्यही टोलीलाई आफ्नो कुरा राखेर पठाउने पहिल्यै समझदारी बनिसकेको थियो। पूर्व समझदारी अनुसार नै ओलीले जेएनजी आन्दोलनमा भएका घटनाबारे लिखित तयार गरेका थिए। आफ्ना भनाइसहित पहिले तयार गरेको त्यही लिखित उनले टोलीलाई थमाएका हुन्। यसअघि आफू जाँचबुझ आयोगको कार्यालयमा बयान दिन नजाने बताउँदै आएका ओली आफ्नै निवासमा आए भने आफ्नो कुरा राख्न तयार भएका थिए। जाँचबुझ आयोगको टोलीले अन्यलाई भने आयोगको कार्यालय सिंहदरबारमै बोलाएर घण्टौंसम्म बयान लिएको थियो। पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकलाई पनि आयोगले 2 दिन बयान लिएको थियो। सुरुमा बयान लिएको आयोगले लेखकलाई लिखित प्रश्न पठाएको थियो। त्यसको जवाफ दिएपछि फेरि बयानमा बोलाएको थियो। तर ओलीसँग भने एकतर्फी जवाफ मात्रै लिएर आयोग फर्किएको हो। उनले आफूमाथिको स्थान हदप्रति आपत्ति जनाउँदै आएका छन्। अहिले ओलीमाथि मात्रै स्थान हद तोकिएको छ। यस्तै ओलीले राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय पुगेर बयान दिएका छन्। आयोगकी सदस्य लिली थापाले ओलीसँग 2.5 घण्टा समय लगाएर बयान लिएको हो। थापाले ओलीसँग गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनमा कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएको नाताले त्यस क्रममा गरेका काम कारबाही केन्द्रित प्रश्नोत्तर भएको बताइन्। कार्यकारी प्रमुख भएको नाताले र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएको नाताले जेएनजी आन्दोलनको क्रममा आफूले कस्तो भूमिका निभाउनु भयो भन्नेमा आधारित प्रश्नको जवाफ दिएर जानुभयो। उनले भनिन्, आयोगले 35वटा प्रश्नहरू तयार पारेको थियो, ती सबैको जवाफ दिएर उहाँ जानुभयो। कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हैसियतले गर्नुपर्ने काम, कर्तव्य र भूमिकाबारे दिउँसो 4 बजेदेखि 6:30 बजेसम्म बयान लिएको थापाको भनाइ छ। मानवाधिकार आयोगले यसअघि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, जेएनजी युवा सहित सुरक्षा अधिकारीहरूसँग समेत बयान लिइसकेको छ।